मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्।
मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ।
फेरि जान्ने भएर किन बोलिस् भनेर भरे नै घरमा आएर एउटाले ढोका ढकढकायो भने के गर्ने? डा सुरेन्द्र केसी हर्केको विज्ञ अरे, ल हेर्नुहोस्, एउटा प्रोफेसरलाई जजमेन्ट गर्ने नेपालीहरूको क्षमता कस्तो पीडादायी कुरा के भनेको होला ल भन्नु त त्यो मान्छेले। यहाँ तपाईँले छुनुभयो भनेदेखि तपाईँ भोलि जिल्लामै गाउँमै हिँड्न सक्नुहुन्न, त्यस्तो छ यिनीहरूको। घरिघरि राजाहरूलाई सम्झिन्छु क्या, उनीहरू के भन्थे हामीलाई भने यहाँ नेपालमा लोकतन्त्र फाप्दैन, के भनेर चाहिँ यिनीहरूले भन्ने कुरा मैले अहिले सम्झेँ क्या। शेरबहादुर देउपा हो, त्यो शेरबहादुर देउपाले अब अहिले छाती फुलाएर म हिन्दू भन्नुको अर्थ हुन्छ कि टाठाबाटा भने को को हुन्, कति हुन्? म टाठाबाटामा पर्छु भने, म बौद्धिक पर्छु, म प्रोफेसर पर्छु भने मैले बिगारेको चाहिँ के हो त त्यसो भने? यस्तो किसिमको सपाट आरोप लगाएर मान्छेलाई निषेध गरेर पनि समाधान हुन्छ? के चाहिँ बिगारेँ त भने नि मैले आफ्नो ड्युटी गरिनँ कि, कसैलाई ढाँटेँ छलेँ, कसैको सापट लिएर फिर्ता गरिनँ कि, हुन्छ भन्यो एउटाले बच्चालाई त्यो हाल गराइदियो, हुन्छ र त्यस्तो? त्यसमा पनि भोलि लागि मेली हुन्छ, त्यसलाई के गर्ने के नगर्ने भन्छन्। निर्मला छँदैछिन्, नमिता सुनिता छँदैछिन्, कैयौँ हत्या भएको छ नि त यो बिचमा त, कामै हत्या गर्ने भएको छ यिनीहरूको।
ठाउँ ठाउँमा यी खालका घटनाहरू चाहिँ आएको आइछन् डाक्टर साहब। तर अब अघि जुन हजुरले कोट्याउनु भयो प्रधानमन्त्रीलाई कि प्रधानमन्त्री उता जाने, अब त्यतातिर भलै अब सहमतिमा आइपुगेको छ, तर यो बिचमा पार्टीको बैठक चलिराख्दाखेरि प्रधानमन्त्रीलाई हठात उतातिर लागेको घटना, प्रधानमन्त्रीलाई अथवा बालेन शाहलाई रासोपा नचाहिएको कि अथवा के हो त? पार्टीको केन्द्रीय कमिटी बैठक छ, त्यहाँ पूर्णता पाएको छैन, रविले आफ्ना मान्छेहरू राखेर भरे खै बालेनका मान्छे भनिरहेका छन्, प्रधानमन्त्री बिन्दास तरिकाले आफ्नै स्वरमा चाहिँ हिँडिदिए मुस्ताङतिर पार्टीको बैठक छोडेर। अलि अगाडि संसदीय दलको नेता प्रधानमन्त्री बैठक राखेको छ पार्टी अध्यक्षले, त्यहाँ पनि प्रधानमन्त्री उपस्थित भएको पनि देखिएन। चासो चिन्ता कहीँ कतै पनि त्यो पार्टीसँग चाहिँ प्रधानमन्त्रीलाई किन नभएको होला?
किनभने उनी पार्टीका मान्छे होइनन् नि, तपाईँलाई पनि थाहा छ नि त। बालेन शाह को हुन्, बालेन शाह के हुन् भन्ने तपाईँहरूलाई थाहा छैन र? प्राविधिक रूपमा उनी रासोपाको प्रधानमन्त्री हुन्, सत्य कुरा त उनी बालेन शाह हुन्, यति हो नि त। यस्तोमा रोइलो गर्छ गोर्खाहरू, म बुझ्दै बुझ्दिनँ क्या।
बालेन शाहलाई रासोपा चाहिएको छैन।
किन चाहियो रासोपा भनेको नि? उनी रासोपै होइनन्, उनी बालेन शाह हुन्। अब दलहरू हिजो पनि यस्तो अभ्यास गर्थे नि त, जस्तो बीपी कोइराला काङ्ग्रेस हुन् कि काङ्ग्रेस होइन नि त, पार्टी अध्यक्ष भए पनि नभए पनि काङ्ग्रेस भनेका बीपी नै थिए उनको युगमा। प्राविधिक रूपमा कार्यवाहक अध्यक्ष बनाइदिएका थिए कृष्णप्रसाद भट्टराईलाई। नेता त्रयको सिस्टम थियो त्यहाँभित्र। अझ सुवर्ण हुँदाखेरि त सुवर्णले आफ्नो प्रकारले चलाउँथे, बीपी आफ्नो व्यक्तित्व लिएर हिँड्थे, त्यो पार्टी सार्टी भन्ने कुरा कहाँ थियो कहाँ थियो सक्यो। अब तपाईँहरूकै युगमा चाहिँ पछिल्लो कालमा पार्टीले जे निर्णय गरे पनि, जुनसुकै पदमा आफू भए पनि काङ्ग्रेसको वास्तविकता चाहिँ गिरिजा कोइरालाले वहन गर्थे, यही होइन त? जसलाई मन पर्यो त्यसलाई मन्त्री बनाउँथे, जसलाई पायो त्यसलाई विघटन गरिदिन्थे, जसो पायो तसो गर्थे। अब यही कथा ओलीको हो, यही कथा प्रचण्डको हो, यही कुरा कमल थापाको, मधेसवादी दलहरूको कुरा पनि यही हो, यही होइन? यहाँ चाहिँ योभन्दा भिन्नै के हुन्छ त? उनीहरू अलिकति दलीय अभ्यासबाट आएका हुनाले अलिकति दलीय मुखौटो चाहिँ धारण गर्थे। अब यिनी चाहिँ अराजनीतिक कोषबाट आएका हुनाले जे मन लाग्यो त्यो गरेर हिँड्छन्, यति हो फरक। रोइलो गर्छ गोर्खा, म कुरै बुझ्दिनँ। भोट हालिदियो दुई तिहाई उसले, अब चुपचाप घन्टी छाप, नो टक, निर्णय गर्ने अनि पछुताउने, त्यस्तो हुन्छ
नेपाली जनता पछुताएका छन् र अहिले
होइन? त्यो म भन्न सक्दिनँ, तर उनीहरूलाई प्रधानमन्त्रीसँग भेट्न, प्रधानमन्त्रीको न्यानो पाउन, अवसर पाउन चाहिँ नेपालीले सोचेकै हुन्छ भन्ठान्छु म। अब के छ त्यो म बुझ्दिनँ, किन म जनताको बिचमा छैन।
अहिले जनताले उति साह्रो वास्ता नगरेका तीनजना त अथवा भनौँ प्रचण्ड, केपी लगायतका नेताहरू हुन त दुर्गा प्रसाईले त यो सरकारै दसैँ कट्दैन भनिरहेछन्, प्रचण्ड हामी छिट्टै आन्दोलन गर्छौँ तयारी हुनुहोस् भनिरहेछन्, केपी शर्मा ओली आन्दोलनको लागि तयार हुनुहोस्, 5 वर्षसम्म यो सरकार टिक्न दिएछन्। त्यो के को छटपटी?
छटपट्टि त प्रष्टै छ, वञ्चितीकरणमा परेको रोदन हो। तर मेरो प्रश्न चाहिँ के छ भने ल यो सरकार गयो, दसैँ अगाडि गयो, पछाडि गयो, फेरि के हुन्छ त? को आउँछ त्यहाँ? फेरि आगो लाउने हो? त्यही हो कुरो। के बाँकी छ र आगो लाउने? अब सर्वोच्च अदालतको एउटा नयाँ प्राङ्गण बनेको छ, नयाँ एउटा त्यही हो, संसद भवन होला त्यहाँ, त्यही दुइटा त बाँकी छ। त्यतिका लागि अर्को आन्दोलन गर्ने हो। त्योभन्दा अगाडि तलले अब कोही चटपटायो चटपटाउँदैन, होइन भने हामी चाहिँ आवधिक निर्वाचनमा जानु पर्यो, मध्यावधि व्यवस्था छैन, चुपचाप घन्टी छाप हो क्या 5 वर्षलाई। अनि के को चाहिँ आन्दोलन गर्ने, के को यो सरकार जाने, के यो भन्छ म कुरै बुझ्दिनँ।
अनि यो छटपटी के को उहाँहरूलाई चाहिँ त्यत्रो धेरै, अब चुपचाप बरु 5 वर्ष बस्नु, काम गरेको नगरेको हेर्नु, ए हुँदैन, टिक्दै टिक्दैन, जनता पछुताइसके, आन्दोलन गर्नु पर्यो, तयार हुनुहोस्, 5-7 लाख मान्छे, यी कुराहरूमा दौडेको छ नि, दौडेको।
त्यो दौडिन पाइयो, कर्मकाण्ड हो, उनीहरूको नियमित त्यो एउटा कार्यादेश हो। के गर्ने, केही न केही त गर्नु पर्यो। कुनै उद्योग छैन, कुनै कल कारखाना छैन, मेहनत गर्नु पर्दैन, केही गर्नु पर्दैन, मजाले बसेर चाहिँ खानुपर्ने छ। के आधारमा खाने त बसी बसी? त्यसपछि उनीहरू त्यो काम गरिरहेको छन्, त्यति हो कुरा। मेरो भनाइ चाहिँ ल यो सरकार गयो, एउटा सरकार त चाहिन्छ, कुन सरकार आउँछ त? एउटा सरकार त चाहियो नि त। बालेन शाहको सरकार गयो ल, कि सरकारहीन गराइदिने देशलाई, अनि कुन सरकार आउँछ त त्यहाँ?
रवि लामिछानेको नेतृत्व खोजेका हुन् कि हर्क साम्पाङ त स्ट्याटस लेखेर रविजी नेतृत्व लिन ढिलो नगर्नुहोस् भने भने गर्छ।
अब त्यो भयो भने बालेन शाहले चाहिँ मध्यावधि ठोकिदिन्छन्, के गर्छौ त तिमीहरू अब? यो त अस्थिरताको कुरा, अब हिजोको कुरा हो। हिजो यही गर्थे तिनीहरू, त्यसपछि सिंहदरबार जलेको थियो। सिंहदरबार जलाएर आए पनि त्यही कन्टिन्यू हुने हो भने खोइ त जलाउनेको औचित्य? देश जलाउन पाइन्छ त्यसै? त्यस कारण यो अन्तहीन कुरा हो, यसले देश सिद्ध्याउने बाहेक अर्थ गर्दैन।
राजनीति राजनीति फेरि पनि सत्ता र राजनीतिभन्दा बाहिरको अरू चर्चा चाहिँ यो देशमा नहुने भयो नि, सबै नेताहरूले पनि।
अब होइन, हामीले त गरेका छैनौँ नि त, हामी त यो विकृति विसङ्गतिको विपक्षमा औँलो उठाइरहेका छौँ। तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ। अब तपाईँहरूको बाध्यता चाहिँ के भने अब राजनीति पनि एउटा एजेन्डा हुन्छ, कन्टेन्टमा पर्छ, त्यो अर्कै कुरा भयो। म चाहिँ अब हेटौँडामा एउटा ठुलो, तपाईँहरूले त्यो सुन्नु पनि भएको थिएन होला, ग्यास कम्पनीहरू अथवा ग्यास वितरक भन्नुहोस्, एसेम्बलर भन्नुहोस्, कतिवटा सुन्नुभएको छ तपाईँले ल भन्नु त नेपालमा?
ग्यास कम्पनीहरू त्यो त टन्नै छन्,
कति सुन्नु तपाईँले सुनेको चाहिँ भन्नु त?
नेपाल, सगर, हिमाल, एभरेस्ट, बाबा यस्ता धेरै छन् डाक्टर साहब।
बस।
एसटिसीको छ,
तर एक नम्बरको चाहिँ सहारा भन्ने रहेछ,
यो चाहिँ सुनेको थिएन।
बस। त्यो कम्पनीको अवलोकन गर्न भनेर म हेटौँडा गएको थिएँ। त्यसपछि मेरो त्यसको मुख्य उत्पादक रहेछ चाहिँ वीरगन्जमा, त्यहाँ जानको लागि म अगाडि बढेको थिएँ। यो बालिकावाला प्रकरणले गर्दा मैले औलेगञ्जबाटै ब्याक हुनु पर्यो। अब त्यो क्रममा चाहिँ मैले उद्यमीहरूको पनि पीडा, अब अहिले ग्यासको रियल स्थिति ती पुगेर मैले थाहा पाएँ। कैयौँ ग्यासका ट्याङ्करहरू त्यहाँ चाहिँ थुनिएर बसेका छन्, कैयौँ प्राविधिक कुराहरू छन्। अब त्यसको प्रभाव यहाँ अभावको रूपमा परिराखेको छ। त्यस कारणले समग्रमा चाहिँ हामीले जुन राज्यको कन्ट्रोल मेकानिजम एकदम फितलो बनायौँ। क्या प्रहरीको आइजिनियर हुन्छ गुवा गयो, अब के बाँकी रह्यो? सांसदले हप्काउँछ, नङ्ग्याउँछ संसदीय समितिमा, तँलाई आजै निकाल्छौँ, भोलि नै निकाल्छौँ। के मनोबलले काम गर्छ मान्छेले भन्नु त ल? तपाईँ यो काम गर्दै हुनुहुन्छ, तपाईँ भोलिदेखि नआउनुहोस्, अब ठिकै छ 2-3 दिन विचार गरौँला, त्यसपछि भन्न सकिँदैन भन्यो भने के मनोबलले तपाईँ यो काम गर्न सक्नुहुन्छ त? मान्छेको मनोबल त अलिकति उकास दिनु पऱ्यो नि, त्यो सिस्टमै भएन क्या। कहिलेसम्म जागिर रहने हो, कहिले महाअभियोग लाग्ने? मैले देखिरहेको थिएँ एउटा, तपाईँले सुन्नु भएको छ, तिनको नाम बिर्सिनु भएको छैन, चोलेन्द्र शमशेर जाभारा, कस्तो लखेटेको थियो तिनलाई भन्नु त। अब अहिले तिनको मुद्दा भनेर त्यहाँ भर्खर अहिले अब पेन्सन पट्टा नि बनाएको छैन अरे उनको, पैसाको त के उनलाई अभाव होला, तर कानुनी राज्यमा देशको प्रधान न्यायाधीश भइसकेको व्यक्तिको यो हालत स्वीकार्य हुँदैन नि त। त्यस कारणले प्रधानमन्त्री झोक चढ्यो हाउस विघटन गरिदिन्छ, नियम कानुन संविधानको कुरा गर्छ, सो सम्बन्धी हुनु पऱ्यो, संवैधानिक त्यहाँ व्यवस्थै हुँदैन। यता देशमा आगो लागिरहेछ, आफ्नो संयन्त्रलाई थाहै छैन, प्रधानमन्त्री मुस्ताङ भनिदिन्छन्। अब यिनीहरू केमा चाहिँ के अरे आनन्दित हुन्छन् भने प्रधानमन्त्री आफै गाडी हाँकेर गए, त्यो के कुरा भयो? आफै गाडी हाँकेर के भयो, ड्राइभर राखेर गाडी हाँकेर के हो, त्यसको कारण के हो? मुख्य कुरा हो नि त। राजा पनि त पहिला आफै गाडी हाँक्थे भन्थे नि, हामी छक्क पर्थ्यौँ, ओहो राजाले पनि गाडी हाँक्दो रहेछ भने जस्तो लाग्थ्यो, हाँक्थे होइन। त्यसकारण हामीले जसरी चाहिँ एउटा शासन प्रशासन गरेका छौँ त्यसको असर चाहिँ सिङ्गो समाज व्यवस्था र सामाजिक एउटा संस्कारमा पर्न गएको छ क्या। सबै मान्छेमा एउटा आपराधिक मनोवृत्ति हाबी छ, सबै मान्छे पीडित छन्। विदेशमा गएर पनि मान्छेले चाहिँ आफूलाई नङ्ग्याउने, असामाजिक हरकतहरू गर्ने, आफ्ना सारा कमाइहरू त्यो हरकतमै समर्पित हुने परिस्थिति बन्ने। हेर्नु त नेपालीको हालत अहिले, यो एकदम दुःखदायी कुरो छ। म विश्वव्यापी विश्वभरका नेपालीहरूलाई भन्छु, हामीले गलत बाटो लिएका छौँ, हाम्रो आचरण ठिक छैन। सबैजसो नेपालीको दोहोरो चरित्र छ, डबल स्ट्यान्डर्ड क्या, भन्छ एउटा गर्छ ठ्याक्कै अर्को। योले हामीलाई कहीँ पनि पुग्न दिँदैन। सबै चाहिँ के भन्ने भन्यो भने फेरि साथीहरू रिसाइहाल्छन्, भन्नै हुँदैन फेरि।
डाक्टर साहब, अहिले एउटा हल्ला आएको छ सामाजिक सञ्जालमा कि एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्ने, त्यसमा शेरबहादुर देउवालाई अगाडि राखेर चर्चा गर्दैछन्। शेरबहादुर देउवा पक्राउ पर्ने हल्लामा कतिको सत्यता छ?
अब सत्यता छैन भनौँ भने, सत्यता छ भनौँ भने उनलाई एयरपोर्टबाटै कर्याप झर्याप भन्थे यहाँका मान्छे। अब सत्यता छैन भनौँ भने उनको डढेको घरमै लगेर पुर्जी टाँसेको भन्ने पनि हामीले सुन्थ्यौँ। तर यसको अर्थ छ कि छैनलाई अलिकति विषय बनाऊ, त्यो महत्त्वपूर्ण कुरा छ। किनभने आजसम्म जति मान्छे धरपकड गरियो त्यो या त पुष्टि भएन भने अदालतले चाहिँ बरी गरिदियो। भनेपछि अर्को पूर्व प्रधानमन्त्रीलाई थुनचेक गर्नुको के अर्थ रह्यो र? अब यहाँ थुने पो के हुने हो, नथुने पो के? मैले के भने तिमीहरू विदेश पनि नजाओ, गइहाल्यो भने फर्केर आओ, फेस गर, तर यस्तो किसिमको ट्रायल असरल नछोड। मेरो कुरा चाहिँ यो थियो। अब उनीहरू के कता हो त्यो म भन्न सक्दिनँ। अब यो सरकार यति प्रतिशोधी छ, अब त्यही भन्नु न, त्यही किशोर श्रेष्ठ कत्रो हो हल्ला गर्थे, देखिहाल्नुभयो के भयो। अब यस्तो किसिमको धरपकडको के अर्थ भएर? अब ओलीलाई त उनीहरू जन्मकैद भन्थे, रमेश लेखकले नेपालमा हिँड्नै पाउँदैनन् भने जस्तो कुरा थियो, के भयो त अहिले?
विष्णु पौडेललाई नि पक्रे, पछि साधारण तारिक।
कत्रो अपमान विष्णु पौडेलमाथि भयो, पुष्टि त भएन। सबैजसो उद्यमीहरू चाहिँ त्राइमाम छन्। यसले गर्दा अर्थमन्त्रीले भने, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने, 24 घन्टामा चाहिँ देश जलाएर खाक बनाउने मुलुकमा को उद्यमी आएर लगानी गर्छ? अब एकजना औद्योगिक घरानाका साउजी हुन् क्यारे, पत्रिकामा हेडिङ देखिरहेको थिएँ, नेपालमा लगानी मैत्री वातावरण छ, विदेशी लगानी आउने प्रचुर सम्भावना छ। जहाँ यो बुद्धि भएको विरोधाभास हामीले चाहिँ देखिराखेका छौँ, त्यो देशमा को मान्छे पक्राउ होला, को मान्छे छुट्ला, के अर्थ विषय बन्छ र?
शेरबहादुर देउवालाई उति बेला रेड कर्नर नोटिस जारी गरेर अनेकन गरेर पक्रिन खोजेको यो सरकारले पछि सर्लक्क आउन दियो, त्यो भिड देखेर तर्सियो अथवा के हो। र शेरबहादुर देउवाले पनि हौसिँदै कहिले हिन्दू भने कहिले राजाले त सक्दैन, यिनीहरूले सक्छन् यहाँ भनेर हुङ्कार पनि दिए। अब अहिले चाहिँ आजै भोलि आजै भोलि यी खालका कुराहरूमा गएको देखियो। त्यो तर्साउने मान्छेलाई कोही कसैलाई यसो अब घायल कायल बनाउने अथवा एक खालको मानसिक त्रास सिर्जना गर्ने परिस्थिति सिर्जना गर्ने अवस्था स्वरूप यी खालका हल्लाहरू बाहिर आउँछन् कि साँच्चै सरकारले गर्न आएको भएर आउँछ?
भनिहाल्यो नि, अब उसले ट्रायल गरेको चाहिँ देखिन्छ, जनताको मनोविज्ञानसँग खेलेको हो कि यिनीहरूले, त्यस्तो अनुमान पनि गर्न सकिन्छ। किनभने यिनीहरू त अब सिंहदरबार जलाएर आगो लगाएर आएको भए पनि त्यसलाई एक खालको परिवर्तनप्रतिको नेपाली जनताको उत्कट चाहना भन्ने भाष्य थियो। होइन भने त्यत्रो सम्पदा जलाएको कुरा कसरी गौरवको विषय हुन सक्थ्यो र? सक्दैन थियो।
रसायनहरूको प्रयोग भएको भनेर अहिले रिपोर्ट पनि आयो भन्ने खालको कुरा।
त्यो गौण कुरा हो, राष्ट्रिय मानव अधिकार आयोगले नै भनिरहेछ, त्यो योजनाबद्ध हो, सारा कुरा हो, होइन। अब मुख्य कुरा त्यो जलाए पनि मान्छेले त्यो बेला यसलाई सहजै बिर्सिन सक्थे यदि त्यसको मूल्य स्थापित हुँदो हो। तर एक खालका नेपो बेबीको विरुद्धमा त्यो विद्रोह थियो, अर्का खालका नेपो बेबीहरू फेरि सुट लगाएर हिँडिरहेछन्, माओवादीकै जस्तो कोट लाउँछन् महिला भएर पनि, होइन। र चाहिँ एमालेका महिला सांसदहरूको जस्तै एउटा ब्युटिसियन जस्तो फेसन प्रदर्शन गरिरहेका हुन्छन् सदनमा, तैपनि उनीहरू सांसद छन्। अब आशिका तामाङ त 5 क्लासको क्लास मनिटर जस्तो सदनमा मात्रै होइन अन्य मिटिङहरूमा पनि देखिरहनु भएको छ तपाईँले।
आशिका तामाङ त्यति धेरै हुन त अलि अगाडि कहिले सभ्य बन्छु भन्छन्, कहिले मर्यादामा रहन्छु भन्छन्, आक्रोश चाहिँ छोडेको जस्तो देखिएन कि हिजोको त्यो अनुगमन गर्ने त्यस पछाडि थर्काउने शैलीको त्यो प्रतिरूप हो त्यहाँ चिरिबाबु जतिको मेयरसँग अथवा भनौँ अरू अरू मेयरसँग पनि उनको त्यो खालको आक्रोश
अब म त उनी जे हुन् त्यो प्रस्तुत गरेकी छिन्, त्योभन्दा बढी यो होइन नै भन्छु। किनभने आशिकाको मात्रै कुरा होइन, राजेन्द्रको अरूको अरूको त्यो कुरामा वाहवाही गर्नेहरू र त्यो कुरामा अशिष्ट र अभद्र अभिव्यक्ति दिनेहरू, त्यसमा कित्ताकाट हुने, तपाईँ नाङ्गो रूपमा देखिने रहनु, त्योभन्दा तल आउने त कुनै ठाउँ हुन्छ र भने। तपाईँसँग मेरो भिन्न मत छ, तपाईँलाई म आलोचना गर्न चाहन्छु, त्यसको कुनै सीमा हुँदैन र। तर हामीले चाहिँ त्यो सबै सीमालाई चाहिँ उल्लङ्घन गऱ्यौँ कि। अब आशिका त हामी त यस्तै हो नि ब्रो, धादिङका जनताले सोच्नु पर्यो, धादिङका जनताले राजेन्द्र पाण्डेहरूलाई दण्डित गरेका हुन्, त्यो कुरा म बुझ्छु, तर कस्तो निर्णय हो त? राजेन्द्र पाण्डे जति नै उदण्ड भए पनि, जति नै भ्रष्ट भए पनि उनको सबै जीवन त राजनीतिमै बित्यो, आशिका तामाङको त्यो होइन, पहिलो कुरा। दोस्रो कुरा, आशिका तामाङले चाहिँ, तामाङहरूले भनौँ न, एकजना मात्रै नभनौँ, त्यो त एउटा प्रवृत्तिको कुरा हो, उनीहरूले के भूमिकामा आफूलाई लोकप्रियतावादको नाममा स्थापित गराएर राजनीतिको सिँढी उक्ले, के एजेन्डामा, के भूमिकामा, अब अहिले के भूमिकामा उनीहरू छन् त्यो नबुझेपछि यो भयो। यो प्रधानमन्त्रीको कुरा पनि यही भयो, किनभने एकजनाको मात्रै स्थिति यस्तो छैन नि त। अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति भनेको त उनकै कार्यक्रम, नीति कार्यक्रम पढेर सुन्नु, राष्ट्रपति भनेको त प्रधानमन्त्रीको के भन्ने एउटा औपचारिक संस्था त हो नि। प्रधानमन्त्रीको सरकारको नीति कार्यक्रमलाई त्यहाँ वाचन गर्ने भूमिकामा ऊ त्यहाँ पुगिराखेको छ, आफ्नै कुरा सुनाइरहेछ, आफै जुरुक्क उठेर हिँडिरहेछ भनेपछि आशिकाको हामीहरू कुरा गर्दैछौँ। कोही पनि के भूमिकामा हामी थियौँ, के गरेर हामीहरू यो ठाउँमा आइपुग्यौँ, अहिले हाम्रो भूमिका र गरिमा के हो, यसको बिचमा जो अन्तर्विरोध तालमेल नमिलिरहेछ, त्यसपछिका छिर्कामिर्काहरू हुन् यिनीहरू। अब कुनै आशिका तामाङ, कुनै खगेन्द्र सुनार के भन्नु पर्यो, तुरुन्त जातीयकरण गरिदिन्छन् र एउटा अमुक जातले चाहिँ गरी नखाएको बाहुनले चाहिँ देखिसकेन। अब बाहुनलाई त जे भने पनि भयो, नाम पनि लियो, उनीहरूको त नाम पनि लिन सकिँदैन। अब खुल्लम खुल्ला प्राज्ञ भएका व्यक्तिहरू हेर्नु त उनीहरूको व्याख्या र प्रवचन, यो देश चाहिँ उनीहरूको मात्रै अरे, क्षेत्री बाहुनको चाहिँ यो देशमा कुनै नाम निशानै छैन अरे।
के आयो त्यति खै एउटा त्यस्तै के शब्द पो छ तिनको त,
यस्तालाई यिनीहरू प्राज्ञ बनाएर हिँड्छन्। यो भन्यो भने ओ एउटा जनजातिको छोरो त्यहाँ पुगेको त्यो पनि सहन सकेन, यो बाहुनकै हालिमुहाली हुनुपर्ने भन्छन्। सुरेन्द्र केसीले के पाएको छ ल भन्नु त, यो 70 वर्षको भएँ मैले पाएको के छ? युनिभर्सिटीमा थिएँ, एक अवधिलाई 2 वर्षलाई यसो क्याम्पस बनाइदिए राजाले, फर्केर आएँ, यो दरबारिया भयो भने सकिगयो मेरो कथा। अब यिनीहरू चाहिँ कुन सा क्रान्तिकारीका चाहिँ पौष्य पुत्रहरू थिए त्यसो भने? अरूलाई नेपो किड्स नेपो बिबी भनेर शर्मिला खतिवडा के नाम अरे तिनको, विरुद्ध खतिवडाको छोरीको श्रृङ्खला खतिवडा, के अपराध हो र तिनको?
श्रृङ्खला खतिवडा।
राम्री हुनु नै अभिशाप हो त त्यसो भने।
त्यति त हो उनको त के थियो र, उनको कुनै नीति निर्णयमा थिएनन्, काहीँ थिएनन्, केही थिएनन्। अनि किन जल्नुपर्ने त फेरि श्रृङ्खला कतिवटाले चाहिँ भोलि त्यसो भने यस्तो कथा दोहोरिँदैन त। त्यसकारण यो जातिपातीसँग सम्बन्धित कुरा नै थिएन। यो जातीय विभेद र इत्यादि थियो भनेदेखि त त्यसलाई व्यवस्थापन गर्न र हामीले समावेशीयताको सिस्टम ल्यायौँ, सङ्घीयताको सिस्टम ल्यायौँ, त्यसलाई व्यवस्थापन गर्न हो नि त। तर त्यसलाई हामीले व्यवस्थापन गरेनौँ, किनभने त्यो उनीहरूको पदीय व्यवस्थापनको लागि ल्याइएको व्यवस्था रहेछ। केन्द्रमा श्रीमान मन्त्री हुने, प्रदेशमा श्रीमती मन्त्री हुने, राजविराजमा चुनाव हार्ने अस्ट्रेलियाको राजदूत हुने, नवलपरासीमा चुनाव हार्ने सेवा आयोगको अध्यक्ष हुने, अब केन्द्रीय नेताहरू न्यायाधीशसम्म हुने बारेमा त हामीले अघि नै उल्लेख गरिहाल्यौँ। त्यसपछि जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र मैले अघि पनि भने, विधिको शासनमा त विधिसम्मत जीवनयापन गर्नु पर्यो। विधिविहीन भएर पनि लोकतन्त्र थामी खान सकिन्छ त भने त्यहाँ हो बिग्रिएको। अब तर यसमा गम्भीर छलफल गर्नेपट्टि कोही पनि छैन, आफूलाई भए भइहाल्छ।
अहिले अब त्यसो भए यो विधिविहीनताको अवस्था अहिलेको पक्राउ पर्ने हो हल्ला, पछिल्लो समय भर्खरै पनि चर्चा गऱ्यौँ शेरबहादुर देउवाको कुरामा, कसले चलाइरहेको छ त यो हल्ला? कि उनीहरूको पार्टीभित्रको लफडाले, गगन पक्षले, सरकारले, अथवा कसले यस्तो हल्ला चलाएर सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री पक्राउ पर्ने भनेर?
अनि यो त प्रायोजित होला, किनभने सामाजिक सञ्जाल तपाईँ देखिरहनु भएको छ, त्यहाँ फ्याँकिएका सन्देश र समाचारहरूको या त आधिकारिकता छैन, होइन भने कपटपूर्ण अभिव्यक्तिहरू हुन्छन्, चरित्र हत्या गर्ने, छाडा बोल्ने, छाडा पनि बोल्नुहुन्छ, सार्वजनिक रूपमा छाडा बोल्नुहुन्छ ल भन्नु त। अब त्यो ईश्वरै पोखरेलको म देखिरहेको छु क्या। अब ठुलो माछा भन्ने कुरा गरेँ नि त, जसरी इसाराबाट उनले आपत्तिजनक अभिव्यक्ति त्यहाँ दिएका थिए, आरोप मात्रै लगाएर मैले मिलाएर भनिदिएको, आरोप मात्रै लगाएर हुन्छ र पुष्टि पनि हुनु पर्यो भनेको थिएँ, वास्तवमा एउटा पनि पुष्टि भएन। भयो कुन चाहिँ पुष्टि भयो ल मलाई भन्नु त, एउटा पनि पुष्टि भएन नि। अनि यो शेरबहादुरको कुरा विषयवस्तु नै हुँदैन नि। अब जहाँसम्म पार्टीभित्रको किचलो इत्यादि भन्ने कुरा छ, अब त्यो पनि खेदजनक र तुच्छ तहमा आइराखेको छ। अब मोहनबहादुर बस्नेतले नै भनिरहेछन् र अरू काङ्ग्रेसहरूले पनि भनिरहेछन्, शेरबहादुरको घर जलाउन गगन थापाले नै पठाएको हो, अमुक व्यक्तिहरू नै, त्यो राजेन्द्र खगेन्द्र सुनार भन्नेले त भनेका छन् हाम्रै जातको मान्छेले त्यो काम गरेको समेत पनि भनिरहेछन्। त्यसै मेरो चाहिँ प्रश्न के छ भने, त्यसो भने गगन थापाको घर कसले जलायो, भीम रावलको अपराध चाहिँ के हो त? मेरो चाहिँ यो छ, किनभने ओली विरुद्ध यो विस्फोट भन्थे, ओली विरुद्ध पहिलो आवाज दिने व्यक्ति त भीम रावल हो नि त। त्यो उनको राजनीतिक एउटा फन्डा थियो, त्यो कुरा म मान्छु, तर हुँदाहुँदै पनि ओली विरुद्ध, ओलीको स्वेच्छाचारी र निरङ्कुशताको विरुद्ध मुखर ढङ्गले आवाज उठाउने व्यक्ति भने त भीम रावल थिए नि त। अनि किन जलाउनु पर्यो त भीम रावलको घर भने नि? अब अहिले पनि दागा गरेर बसिरहेको छन्, त्यो अब भयो भने तेरो पालो, उसले उसलाई देखाइरहेछ, उसले उसलाई देखाइरहेछ। यो त के हो, सिरिया हुने कुरा हो, यो त बुरुन्डी हुने सकिने कुरा। भने त्यति पनि हामी बुझ्दैनौँ भने हामीले खोजेको के हो त्यसो भने? त्यसकारण मैले भने यस्तो किसिमको फन्डा गर्न पाइँदैन। पूर्व प्रधानमन्त्रीहरू नै पक्र्नु छ भने त थुप्रो पूर्व प्रधानमन्त्री हुने बालुवाटार काण्ड छ, प्रचण्डले मैले चाहिँ 31,000 क्लेम गरेर 19,000 लडाकुको पैसा हत्याए क्रान्तिको नाममा भन्ने कुरा छ। बाबुरामले नै बुढी गण्डकीमा 3-3 अरब चाहिँ 3टा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भनेको छ। बाबुराम नै के अरे यो बालुवाटारमा भन्ने छ। के छैन यहाँ?
अख्तियार प्रमुखले नै भनेका छन् नि, जीवित सबै बालवाला, जीवित सबै पूर्व प्रधानमन्त्रीको विरुद्धमा उजुरी परेको छ।
अब हामी उजुरी गर्छौँ अख्तियार प्रमुखकै विरुद्धमा, उनको नाम पनि अनेक काण्डहरूमा छ, त्यसमा एउटा चाहिँ नक्कली भुटानी प्रकरण छ। के भन्छ यिनीहरू, मैले कुरै बुझ्दिनँ। सबै उस्तै हुन् यिनीहरू, जसले एउटा पदको लागि सबै आदर्श गुमायो त्यहाँबाट तपाईँ केही पनि आशा नगर्नुहोस्। र नेपालका सबैजसो कर्मचारीहरूले यही गरेका छ, आफ्नो स्वार्थको लागि अनुकूलको टिप्पणी उठाउने, लक्ष्य अमेरिकाको राजदूत हुने।
मुख्य सचिव जस्तो भइसकेको व्यक्तिले मोलतोल गर्ने सब यहाँ 2047 सालदेखि यता वरीयताको आधारमा एकजना मुख्य सचिवको पनि नियुक्ति भएको छैन। त्यसको पराकाष्ठा अहिलेका 18औं वरीयताका व्यक्ति चाहिँ मुख्य सचिव भइरहेछन्। मिडिया ट्रायलकै कुरा गर्ने हो भने, सोसियल मिडियाकै कुरा गर्ने हो भने त तत्काल उनलाई नै अख्तियार प्रमुख बनाउने कुरा छ भनेपछि कुनै अमुक व्यक्तिलाई चाहिँ मोलतोलबाट मुख्य सचिव बनाउने होला। अब यो आजको कुरा हो र सोमलाल सुवेदी मुख्य सचिव भए, तत्काल एडिबीको जागिर भएर उनलाई जानु पर्यो, मुख्य सचिवको पद फेरि मुल्तवी मात्रै राख्ने, राजीनामा नदिने। फेरि ओली आए, थपक्क उनलाई नै फिर्ता ल्याए, मोलतोल गरे, बालुवाटारको नेकपाको विवाद इत्यादिलाई उल्टाइदिए बापत एक भाइलाई न्यायाधीश बनाए, अर्को भाइलाई लोकसेवा आयोगको अध्यक्ष बनाइदिए। अहिले मैले सुनेको तिमीलाई यो उमेर हदबाट जागिर खाए बापत डाँडा कटाइदिउँ कि टोपी झिक्ने हो भनेपछि टोपी झिके, त्यहाँबाट भागे। तर सिद्धान्त त मैले डे वानमै भनेको थिएँ, नेपाली सोकल वरिष्ठहरूको चरित्रको आधारमा मैले भनेको नेपालका वरिष्ठ पदाधिकारीहरूको दुई मध्ये एउटा डिग्री अनिवार्य नक्कली छ, या शैक्षिक प्रमाणपत्र नक्कली छ या नागरिकताको प्रमाणपत्र नक्कली छ। भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयमा 6 जना त पिएचडी गरेकै व्यक्ति नक्कली भनेर पुष्टि भयो भन्ने छ। 114 जनाको समकक्षता चाहिँ त्रिभुवन विश्वविद्यालयले खारिज गरिदिएको भन्ने लगायतका कुराहरू छन्। नक्कली नागरिकता बोक्ने, नक्कली शैक्षिक उपाधि बोक्ने, धाँधली गरेर चुनाव जित्ने, नातेदारी प्रयोग गरेर पद हत्याउने, अनि यस्तो देशको पनि कुनै भाग्य भविष्य हुन्छ? लोकतन्त्र पनि यस्तो हुन्छ? त्यसकारण म घरिघरि राजाहरूलाई सम्झिन्छु क्या, उनीहरू के भन्थे हामीलाई भने यहाँ नेपालमा लोकतन्त्र फाप्दैन, के भनेर चाहिँ यिनीहरूले भन्ने कुरा मैले अहिले सम्झेँ क्या। किन त्यसलाई नेपाली भनेर चिने हुन्छ नि त, उसले राति आउँछ कसरी झुक्छ सरकार, म त हजुरको दास हुँ भन्छ, जे गर्नुपर्ने गर्छ त्यहाँ। मैले आफै म चाहिँ युनिभर्सिटीमा हुँदा म एकचोटि एउटा विश्वविद्यालयको उपकुलपतिको घरमा पुगेको थिएँ, आफै जुत्ता लगेर त्यो भिसीको खुट्टामा जुत्ता छिराइदिएको मैले आफैले देखेको क्या, युनिभर्सिटीको लेक्चररले। यही हो नेपाली भने त। त्यस कारणले हाम्रो बाटो गलत छ, हाम्रो चरित्र गलत छ साथी हो, हामी सुध्रिनुपर्छ। मैले त कार्यक्रम रूपान्तरण यतिको लागि राखेको हो।
डाक्टर साहब, जुन राजतन्त्रको भन्नुभयो, झलनाथ खनाल अहिले के भन्दैछन् भने हिजोको शत्रु राजतन्त्र थियो, आजको शत्रु रासोपा भयो, यस विरुद्ध खनिनु पर्यो।
अब यो एकदम ठुलो समस्या हो। एउटा संवैधानिक व्यवस्थाको लुते प्रधानमन्त्री भएको ल्याङ्ग्राले यो के भनेको मैले बुझ्दै बुझिनँ क्या। उनीहरू त संसदीय व्यवस्थामा आइसके, यहाँ कोही पनि शत्रु कोही पनि मित्र हुँदैन, यहाँ प्रतिस्पर्धी मात्रै हुन्छन्। र खेलको नियमअनुसार स्वच्छ तरिकाले भन्नु पर्यो, जनताको मन जितेर बहुमत प्राप्त गर्ने आवधिक अवधिको लागि देशको राजपाट चलाउने, यति हो नि। यहाँ शत्रु मित्र भन्ने कुरा के छ? त्यसो भने रासोपाले पनि एमाले उनी कुन दलमा छन्, अब दलले महिनापछि दल बदल्छन्, नेकपालाई मुख्य शत्रु घोषणा गर्लान्, मिल्छ त? उनीहरू कति पछाडि छन् भन्ने कुरा यहाँबाट देखिन्छ क्या। उनीहरूको जीवनशैली कम्प्लिट गैर कम्युनिस्ट छ, उनीहरूको चाहिँ बोलीचाली र भाषण इत्यादि चाहिँ कम्युनिस्ट एउटा इन्डक्ट्रिनेसनबाट चाहिँ अगाडि आएको देखिन्छ। अब झल्ना तहको नेताले यो नबुझ्नु धेरै नै पीडादायी कुरा हो। यस्तो उहाँले नभन्नुपर्ने, कोही शत्रु कोही मित्र हुँदैन, संसदीय व्यवस्थामा प्रतिस्पर्धी मात्रै हुन्छन्, प्रतिद्वन्द्वी त्यसलाई भन्न सकियो, केही कुरा छैन। खेलमा पनि कस्तो घातक हमला गर्छन्, वार गर्छन् त, तर त्यसपछि उनीहरू अङ्कमाल गर्छन्, हात मिलाउँछन्, अर्को खेलमा भेट्ने साथी भन्छन्, छुट्छन्, त्यही नै खेलको नियम हो। यिनीहरू त त्यतिका नै भएनन् क्या। त्यस कारणले उनले त्यो भन्नुको मैले देख्दा त्यो एउटा आक्रोश कुण्ठा होला, तर यो आपत्तिजनक छ। एउटा पूर्व प्रधानमन्त्रीलाई सुहाउने कुरा त्यो हुँदैन। शेरबहादुरले कसले मलाई सक्छ भनेको कुरा त 15 दिनको लागि खजना भयो नेपाली समाजमा, कसैले पनि त्यसलाई ठिक भनेन। आफूलाई हिन्दू भन्नेहरूले यदा कदा भनेको भए म भन्न सक्दिनँ, किनभने नेपाललाई धर्मनिरपेक्ष बनाउने नायकै नै शेरबहादुर देउपा हो। त्यो शेरबहादुर देउपाले अब अहिले छाती फुलाएर म हिन्दू भन्नुको अर्थ हुन्छ कि?
बाबुराम भट्टराई फेरि त्यही हिन्दुत्वले नै देश बिगारो भने शेरबहादुर देउवा म हिन्दू हिन्दू।
अब बाबुराम भट्टराई त्यो भन्नुहुन्छ, कतिपय मेरा विदेशमा भएका साथीहरू सबै बिगारेको माओवादीले भन्छन्, फेरि त्यसको नायकै बाबुराम नै हो। यसबाट केही कुरा सल्टिन्छ त? कसैले मास्टरले बिगारेको भन्छन्, कसैले पत्रकारले बिगारेको भन्छन्, कोही कोही त यहाँसम्म भन्छन् कि यो देश बिगारमा टाठाबाठा बाहेक अरूको हातै छैन। अनि टाठाबाठा भने को को हुन्, कति हुन्? म टाठाबाठामा पर्छु भने, म बौद्धिक पर्छु, म प्रोफेसर पर्छु भने मैले बिगारेको चाहिँ के हो त त्यसो भने? यस्तो किसिमको सपाट आरोप लगाएर मान्छेलाई निषेध गरेर पनि समाधान हुन्छ? म पढे लेखेको हुँ, म बौद्धिक हुँ होइन, के चाहिँ बिगारेँ त भने नि मैले आफ्नो ड्युटी गरिनँ कि, कसैलाई ढाँटेँ छलेँ, कसैको सापट लिएर फिर्ता गरिनँ कि, त्यस्तो के चाहिँ गरेँ त मैले? त्यस कारण यो होइन मुख्य कुरा। तपाईँ कुन वर्गको, कुन जातको, कुन लिङ्गको, त्यो तपाईँको छनौट होइन। अहिले जसरी सिङ्गो छेत्री बाहुन भनेर गाली गर्छन्, हुँदाहुँदै अरू जम्मैको भूगोल छ, छेत्री बाहुनको भूगोल छैन पनि भन्छन्। त्यसो भने खसान प्रदेश हिजोको सपाद लक्ष्य भन्ने त्यसको विशाल नाम नै थियो। त्यसले सारा कुमाउँ गढवालदेखि यहाँ चाहिँ गोर्खासम्म, चेपे नदीसम्म चाहिँ विशाल खस साम्राज्यको भूगोल थियो। त्यहाँ बसोबास गर्नेहरू खस हुन्, तिनीहरू नै विस्तारित भएर छेत्री बाहुन भएका हुन्। सुदूरपश्चिमबाट भने भूगोलै चाहिएको भने उनीहरूको भूगोल यो हो। इतिहास चाहिएको हो भने यो जुन नेपाल भन्ने देश छ यसको लिखित इतिहास छेत्री ब्राह्मणबाट सुरु हुन्छ। राजा मानदेवको चाँगु नारायणको अभिलेख जिउँदैछ इस्वी 464 को। त्यहाँ के लेखिरहेछ भने पूर्वका सठहरूले टाउको उठाएको हुनाले ब्राह्मण लगायतलाई दक्षिणा दिँदै म क्षेत्रीय कुलको मानदेव यो चाँगु नारायणको स्तम्भ स्थापित गर्न गइरहेको छु भन्ने शिलालेख छ त्यहाँ। तपाईँ काठमाडौँबाट इतिहास लेख्नुहुन्छ कि नेपालभरिबाट लेख्नुहुन्छ? काठमाडौँबाट लेख्नुहुन्छ भने पनि लिखित इतिहास छेत्री बाहुनबाटै सुरु हुन्छ। अब आर्यको कुरा गर्नुहुन्छ भने मिथिला विद्याको कुरै छोडिदिउँ, त्यो त जम्मैलाई थाहा छ। गौतम बुद्ध को हुन् आदिलाई थाहा छ, आदिलाई थाहा छैन, त्यो डिबेटकै विषय हो। तर सुदूरपश्चिम त खस्कै हो फेरि। अनि के हैसियतले छेत्री बाहुनको चाहिँ नाम निशान छैन भन्न सक्छ त मान्छेले? अब यो भन्यो भने फेरि छेत्री बाहुन भइने होला। छेत्री बाहुन चाहिँ हुनै नहुने हो र त्यसो भने?
यो जातीय रूपमा यो खालको बीज बीजारोपण द्वन्द्व अलि अगाडि झन्डै झन्डै धार्मिक भइसकेको थियो, भलै अब त्यो सल्ट्यो, मौलाउने हदमा यसरी किन आइरहेको डाक्टर साहब अहिले चाहिँ?
होइन, यो त प्रश्नै छ, किनभने राज्य चाहिँ निरङ्कुश भयो, स्वेच्छाचारी भयो, एक भाषा एक धर्म एक जातिले मात्रै प्राथमिकता पाए, त्यो त नाङ्गै छ नि। तर त्यो सुरेन्द्र केसीले गरे होइन नि, निमुखो खस जो डोको बोकेर पेट पाल्छ उसले गरे होइन नि। न त्यो हातेपाते गर्ने सरस्वतीमा थरथर थरथर काँपेर 5 रुपियाँको लागि टिको लाउने बाहुन हुन्छ नि, दाँत पनि नमाचेको दारी पनि नमाच्ने, त्यहाँ अघि आउँदाखेरि एउटा पुडे बाहुन देखिरहेको थिएँ मैले देखेको थिएँ। अब त्यो पुडे बाहुनको के दोष छ भने नि यसमा छेत्री बाहुनले सारा डोकोमा हालिदिएको छ। हामी त जनजातिको पक्षमा हौँ, पहिचानको पक्षमा हौँ, धर्मनिरपेक्षको पक्षमा हौँ। अनि छेत्री भन्दैमा दुश्मन, बाहुन भन्दैमा दुश्मन त्यस्तो हुन्छ र भने। त्यसकारण यो त शासकहरूले गरे नि त, एक थरीलाई अछुत बनाइदिए, मान्छे पनि अछुत हुन्छ र। अब उनीहरू के भन्छन् भने यो बाहुनले लेखेको मनुस्मृति हो भन्छन्। मनुले लेख्यो होला बाबा, बाबुराम पनि त बाहुन हो, हिन्दूले नै सबै बिगारेको भन्ने जस्तो बाहुनै हो त बाबुराम पनि। अनि यो जातको कुरा हो र मैले भन्छु, यो जातको कुरा होइन, लिङ्गको कुरा होइन, क्षेत्रको कुरा होइन, त्यसको पनि कुरा हो, मैले त्यो कुरा माने। तर मुख्य कुरा चाहिँ शासकीय नीति र शासकीय स्वरूप र संस्कारको कुरा हो। त्यसो भएको हुनाले हामीले विद्रोह गरी गरिकन, जनयुद्ध गरी गरिकन, जनआन्दोलन मधेस आन्दोलन गरी गरिकन शासकीय संरचनालाई नै बदल्न चाह्यौँ र हिन्दूबाट धर्मनिरपेक्ष राज्य बनायौँ। अब त्यो अनुसारको हामीले आचरण गरेनौँ भने यो बाहुनको मात्रै दोष हो त भने नि। बाबुराम त बाहुन हो, प्रचण्ड बाहुन हो, सबै जनयुद्ध लड्ने लडाकाहरू 1 देखि 10 सम्म त्यहाँको वरीयता बाहुन नै थियो। माधव कुमार बाहुन हो, ओली बाहुन हो, 14 वर्ष जेल बस्या त ओली के बाहुनका लागि जेल बस्या हो त? बाबुरामले भन्नु पर्यो बाहुनका लागि हिन्दूको विरुद्धमा जनयुद्ध थियो त्यसो भने कि वर्गीय युद्ध थियो तपाईँको? यो तहका मान्छे नेता भएपछि यस्तो भएको क्या। अब उनीहरूलाई जातीय रूपमा बुझ्छन्, जातीय रूपमा मात्रै बुझ्ने कुरा नै होइन यो।
अब द्वन्द्वको सुरुवात पनि त उनीहरूले नै एक खालको समाज त मिलेर बसेको थियो, त्यस पछाडि अनेकन गरिदिए पछाडि सुरुवात भयो।
केपी शर्मा ओलीको हुन त उनको शैली नै होला, यो कहिले अरिङ्गाल भन्छन्, कहिले बारुला यिनलाई भनिरहेका छन्, अब पार्टीका कार्यकर्तालाई आवाराहरू भन्छन्, उनको शैली नै यस्तै हो कि किन यो खालको अभिव्यक्ति?
त्यो त मैले सभ्य भाषामा आलोचना गरेँ उहाँहरूको शैक्षिक र सांस्कृतिक धरातलको द्योतक हो भनेर। अब अहिले क्रमभङ्ग गरिसके, ओलीलाई पनि जितिसके नि त प्रधानमन्त्रीले अहिलेकाले होइन, fuck America, fuck India, fuck फलानु भन्ने अब प्रधानमन्त्री, त्यस्ताको छेउमा यस्ता ल्याङ्ग्राको के कुराहरू त मैले बुझ्दै बुझिनँ कि तपाईँ गरिब भनेर ओरालाई हेपेको हो कि क्या ओलीलाई? प्रचण्ड ओलीलाई प्रचण्डलाई जितिसके बालवाला प्रधानमन्त्रीले। त्यस कारण मैले भने यसरी सार्वजनिक रूपमा छाडा बोल्नु चाहिँ उचित हुँदैन है, मर्यादा नाग्नु हुँदैन कसैले पनि, त्यसको शिष्टाचार त्यो चाहिँ कसैले पनि नाग्नु हुँदैन भन्ने कुरा मैले यहाँ लिएर आएको। अब उनीहरूको जहाँसम्म उनीहरू किन यस्ता भन्ने कुरा छ, त्यो त उनीहरू जस्तो 5चोटि प्रधानमन्त्री भएको देउपाले त्यस्तो किन भन्नुहुन्थ्यो भन्नु त? धार्मिक विविधता छ हाम्रो, सबै एउटा एउटा धर्ममा बिलोङ गर्छौँ, म पनि हिन्दू धर्ममा बिलोङ गर्छु, यो कत्रो कुरा भएर भन्ने त भइहाल्यो होइन। म आफू पनि त हिन्दू हुँ, मेरै कुरा गर्नु, तपाईँ आफू हिन्दू हुनुहुन्छ, हामीले हिन्दू हौँ कि फलानु लडाइँ किन गर्नु पर्यो? हिन्दू आचरण गरे त भइहाल्यो नि।
सुभाष नेम्वाङ जसलाई एउटा ट्याग पनि लाग्यो, हुन त उनी आफै पनि त हिन्दू थिए नि त, हिन्दू धर्म बिलङ गर्थे सुभाष नेम्वाङ।
सुभाष त किराँत धर्म मान्थे होइन, टिका त अब म खस देशमा गएँ, जुम्लामा पोहोर उनीहरूले खस परम्परा अनुसार त्यो ठुलो फेटा लगाइदिए।
टिका सिका लगाएर हिँड्थे नि त दसैँमा, दसैँ मनाउन छोड्दैन थिए,
विविधता र बहुलतायुक्त देश हो क्या यो हाम्रो। यसको निर्माताले भनेको छ सबै आफ्नो कुला धर्ममा बस्नु, साझा फुलबारी हो, चेतना भयो, यति हो फिलोसफी। 250 वर्षको एउटा अनपढ राजाले यस्तो एउटा दूरदर्शी पूर्ण, किनभने दिव्य उपदेशमा यति कुरा मात्रै छैन, कसरी यसको अर्थ, कसरी समाज, कसरी धर्म, कसरी नाचगान, कसरी कलाकारिता सबै त्यहाँ छ नि त। अतर गर्दै लाँदाखेरि शासकहरू चाहिँ फाँसीवादी भएर निस्किए, जङ्गबहादुर जस्ता उदण्ड शासकहरू त्यहाँ आइलागे। त्यसपछि चाहिँ एक थरी मान्छेहरू मार्जिनलाइज भएर गए, छुवाछुत अझ चाहिँ जटिल बनेर गयो। त्यसपछि मानिसमा एक खालको वितृष्णा पनि आयो। त्यसपछि उनीहरूले त्यस्तो बोलेको होला, त्यो कुरा पनि म मान्छु, तर त्यो सही होइन नि त। यो जातीय प्रश्न मात्रै होइन, सोचको प्रश्न हो यो। महिलाले महिलाको चाहिँ विरुद्धमा हरकत गर्दैन भन्ने केही छैन नि, पुरुषले पुरुषको विरुद्धमा हरकत गर्दैन भन्ने छ र? त्यस कारण यो पुरुष भर्सेस महिलाको प्रश्न होइन नि त। महिला र पुरुषलाई हेर्ने सही दृष्टिकोण, समाज र समाज व्यवस्थालाई हेर्ने सही दृष्टिकोण र गलत दृष्टिकोण बिचको द्वन्द्व हो नि त यो। त यो विधिबाट हामीले विचार प्रवाह गर्नु पर्यो। नेताको भूमिका त्यहाँ हो नि, नेताको स्थान त्यहाँ हो। अब हिजो चाहिँ राजतन्त्र दुश्मन थियो, अझ आज चाहिँ रासोपा दुश्मन छ, प्रधानमन्त्री भएको व्यक्ति बोल्दै हिँड्छ। किन दुश्मन रासोपा? रासोपाका क्रियाकलापहरूमा तपाईँ जति भर्त्सना गर्नु छ गरौँ न। जस्तो तिमीहरू आगो लगाएर आयो, सम्पदा जलायो, फलानु गर्यो, त्यो तिमीहरूको ठिक कर्म होइन। तर तिमीहरूले पुराना दलहरूलाई एकचोटि दण्ड दिनुपर्छ, किन तिनीहरू दण्डनीय थिए भन्ने नेपाली जनताको भावनालाई त गति दिएको कुरा फेरि सत्य हो नि त। तदनुरूपको आचरण गर्यो भने खेल खत्तम, सिद्धिहाल्यो। जनतालाई चाहिएको शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, समाज व्यवस्था हो, जनतालाई चाहिएको त यति हो नि त। तर अब उनीहरू चाहिँ बिस्तारै शिक्षामाथि पनि कर, स्वास्थ्यमाथि पनि कर, अनि अपारदर्शीपूर्ण तरिकाले शासन शैली यो गरेपछि यिनीहरू पनि उस्तै रहेछन् भन्ने नेपाली जनतालाई लाग्न थालिसकेपछि उनीहरूले मुखर ढङ्गले आलोचनाको स्वर बढाउँदै बढाउँदै गए। एक चरण डराएरै उनीहरू मौन बसे, जस्तो माओवादीसँग पनि डराइन्थ्यो, मधेसवादीसँग पनि डराइन्थ्यो। अब पछिल्लो पटक यो चाहिँ घन्टीवालासँग डराउन थालियो, तर बिस्तारै मान्छेहरू भयमुक्त हुन थाले। अब उनीहरू डराएर हिँड्नुपर्ने स्थिति आइलाग्यो। उनीहरूले हिजो यिनीहरूको आगो जलायो भने अब यिनीहरूले उनीहरूको आगो जलाउँछन्, यताको उता, उताको यता, यताबाट उता भने जस्तो भयो कि भएन अहिले आएर। यो त हाम्रो स्वर्णिम वाग्लेको बजेट जस्तै हो, यताको कसो अरे,
उताबाट यता, यताबाट उता। त्यो चाहिँ एकजना कलाकारले ती डायलगहरूलाई ल्याएर यसो दिएका
तर साह्रै ठुलो चाहिँ त्यहाँ दर्शन छ नि त, यताबाट उता, उताबाट यता, यो जम्मैबाट चाहिँ उता भनेपछि त गयो त जाँडा आयो ती।
छ।
त्यो गरिसकेपछि मान्छेले मुख छोडे, कुरा त्यति हो। जस्तो मैले भने नि त, ओली एकदमै नहुने, ओलीका पिठ्ठुहरू चाहिँ एकपछि अर्को हुने के हो त यो? तपाईँले त्यो यिनीहरूले नेवानीमा नियुक्त गरेको बुढाकै नियुक्ति मिति तपाईँले हेर्नु भने थाहा पाउनुहुन्छ कहिले नियुक्ति भएको होला ल भन्नु त। 38 सालमा हो, कहिले कति सालमा नियुक्ति भयो?
49 सालमा त्यहाँबाट जागिर, 49 सालमा जागिर छोडेका व्यक्ति,
छोडेका व्यक्ति होइन, 49 सालमा भनेपछि राजाकै पालाको नियुक्ति रहेछ भन्ने बुझियो, हो कि होइन? किन फेरि त्यही राजाको रैतीलाई त्यहाँ नियुक्त गर्नु पर्यो त यिनीहरूलाई? एउटा कुरा यो भयो। अब युजिसीमा केपी ओलीले नै त्यहाँ रेक्टर बनाएका थिए, लानु पर्यो। सेवा आयोगमा त्यही बेलाका सचिव हुन्, विवेकशीलका नेता हुन्, कुरो सिद्धिहाल्यो। अब जो टियुमा भिसी बनाएको छ तिनी चाहिँ केयुमा भिसी बनाएका थिए ओलीले नै। अनि ओली चाहिँ नहुने, ओलीका पिठ्ठुहरू कसरी हुने त? त्यसपछि मान्छेले मुख छोडेको। युनिभर्सिटीभित्र जे थियो त्यसमा क्रमभङ्गता ल्याउलान्, हिजोकाले दपेटा दिएका मानिसहरूले पनि मौका पाइएला भन्ने सोचेर बसेका थिए नि त मान्छेहरू, होइन रहेछ नि त। त्यसमा किन सिंहदरबार चलाएको त?
ती कैयन विषयहरू अनुत्तरित नै छन्। अब अहिले प्रधानमन्त्रीको यो मुस्ताङ भ्रमणको पनि हठात यो बेलामा कि अब एक खालको पारिवारिक निजी जेसुकै भनौँ त्यो भ्रमण यहाँभित्र अनेकन बाहिर कुराहरू सार्वजनिक भइराख्दा आशंका गरिराख्दाखेरि यो प्रयोजनार्थ गएको भन्ने कुराहरू पनि नआइकन प्रधानमन्त्रीको अहिलेको यो मुस्ताङतिरको भ्रमणको औचित्य चाहिँ के होला डाक्टर साहब?
अब त्यो चाहिँ एउटा सङ्केत हो जस्तो लाग्छ मलाई। किन राजाको पालामा मुस्ताङ निषेधित क्षेत्र थियो, विदेशीहरूले त्यहाँ जानै पाउँदैन थिए होइन? किनभने छिमेकीको संवेदनशीलतासँग त्यो कुरा जोडिन्थ्यो। जस्तो भारतले चाहिँ भैरवाको विमानस्थल नै चल्न दिएन नि त, त्यस्तो हुन्छ नि त छिमेकीहरूको त। अनि मुस्ताङलाई चाहिँ फेरि अखडा बनाउने हो त, त्यसको सेरोफेरोबाट मान्छेले यसलाई हेरिरहेछन्। तर अब परिकल्पना गर्ने कुरा त आएन। सरकारले नै भन्नु पर्यो तिमीहरू किन त्यहाँ भ्रमण गएका थियौ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। फेरि जान्ने भएर किन बोलिस् भनेर भरे नै घरमा आएर एउटाले ढोका ढकढकायो भने के गर्ने?
अनेकन कतिपय विपक्षी दलका नेताले अरूले त्यो चाहिँ नि अब मुस्ताङ, त्यस पछाडि गएर त्यहाँ अब गुम्बा, अमेरिकन कुराहरू यी अनेकन जोडेर विभिन्न कोणबाट आशंका गरे। प्रधानमन्त्रीको सचिवालयले यो प्रयोजनार्थ दर्शनै गर्न हो भने पनि दर्शन गर्नुभयो आउनुभयो यति मात्रै भन्ने कोणबाट नदिँदाखेरि यी विभिन्न कोणबाट शङ्का गरेका हुन् डाक्टर साहब। अहिले
दर्शनै मात्रै हो भने त्यो प्रश्न पारेर गए भइहाल्यो। त्यसो भने हिजो राजा दर्शन गर्न जाँदाखेरि चाहिँ किन बौलाउँथे त यिनीहरू? किन ठाउँ ठाउँ यो मन्दिर पूजा यो सबै नाटक हो भन्थे त? अनि त्यस कारणले आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यस्तो हुँदैन। हामीले त्यो बालेन शाहलाई भनेको पनि होइन। हामीले हाम्रो देशको प्रधानमन्त्री कहाँ गइरहेछ, किन गइरहेछ हामीले थाहा पाउनु पर्यो। तपाईँ नै भन्दै हुनुहुन्छ राज्यका संरचनाले नै त्यो कुरा थाहा पाइरहेको छैन भनेपछि यो त प्रधानमन्त्रीको पदलाई सुहाउने कुरा त भएन। बालेन शाहले त जे गरे पनि गरेकै थिए, हामीलाई हिसाब थिएन। तर प्रधानमन्त्रीले चाहिँ यसरी राज्यलाई चाहिँ जनतालाई गुमराहमा राखेर मन पर्दी जहाँ मन लाग्यो त्यहाँ जान पाउँदैन। प्रधानमन्त्री भन्ने पदले मैले बुझेको यति हो। अब के हो, किन हो, कसरी हो, पूजा हो, पूजाको बहाना हो। अब यहाँ त एउटा लुगा लगायो भने नि ब्रान्ड भयो भन्छन्, बा चाहिँ त्यो टेम्पललाई ब्रान्डिङ गर्नको लागि हो। त्यसो भने हिन्दू मन्दिरमा मात्रै जाने, मस्जिदमा किन नजाने भन्दैला अर्काले। यस्तो चाहिँ मैले देख्दा विवादको विषय बन्छ होइन। अब हेड अफ the स्टेटले अथवा हेड अफ the गभर्मेन्टले भ्रमण आदान प्रदान आउने जाने हेर्ने अनुगमन गर्ने कुरा त मैले देख्दा आफैमा त्यत्रो ठुलो त होइन। तर यो क्षेत्रको भ्रमणलाई चाहिँ मान्छेले अलिकति शङ्काको दृष्टिकोणले हेरिराखेका छन्। जस्तो रामबहादुर थापा बादलले नै भने नि, यी सबै गुम्बाहरूमा लुटिएका हतियारहरू सङ्ग्रहित छन् भनेर। म छक्क परेँ, तिन चारवटा गुम्बाहरू मैले पनि त्यही कारणले अवलोकन गरेँ। यो मणिचुट भन्ने सबभन्दा हाइटमा रहेछ साँखुमा, त्यहाँ हेरेँ। अब यो सिमराको जो घटना भयो त्यही क्षेत्रमा स्थलगत निरीक्षणको लागि पुगेँ। मेलम्चीका पीडितहरूको कुरा होइन, 500 घर चाहिँ बगाएर 25-26 जनाको ज्यान गएको कुरा चाहिँ क्षतिपूर्तिको विषय बाँकी रहिरहेको विषय रहेछ। अब लघुपित्तको स्थलगत निरीक्षण गरियो। अब पीडाहरू छन्, अप्ठ्याराहरू छन्, हामी नै जान्छौँ भने प्रधानमन्त्री त जान्छ नै जान्छ, तर पारदर्शी हुनु पर्यो। त्यसपछि हामीलाई पनि बोल्न सजिलो हुन्छ, होइन भने त्यो अँध्यारोमा ढुङ्गा हनाइ हुन्छ, भरे हुन्छ एउटा म गर्छु गाग्रो, सम्धि गर्छन् गाग्रो हुन्छ फेरि।
त्यो त प्रधानमन्त्रीको सचिवालयले प्रश्न नदिँदाखेरि पनि हामीलाई मात्र होइन सबैलाई एक खालको कन्फ्युजन र आशंका भएका त हुन् नि। खै डाक्टर साहब, एउटा यो मर्यादा सिस्टम जे भन्नुभयो, एकजना मन्त्री महावीर पुन, उनले सामाजिक सञ्जालमा अब त्यो सुतेको भिडियो हालेका छन् र भनिरहेका छन् भिडियो धेरैले हेरिदिनु होला, भात खाने पैसा आउँछ। योभन्दा अगाडि कता राष्ट्रिय सभामा गएको बेला निदाको फोटोबाट पनि $136 आएछ। मन्त्रीलाई भात खाने पैसाको लागि सोसल मिडिया चाहिने परिस्थिति भएछ अहिले लाग्छ।
होइन, अब त्यो त मेरो विचारमा यिनीहरूको त कुरा प्रश्नै तपाईँहरूले नगरेको भए राम्रो हुन्थ्यो, किनभने जातीय आधारमा त्यसलाई चित्रण गर्दा रहेछन् क्या, मगर मगर एकातिर लाग्दा रहेछन्, राई राई लिम्बू लिम्बू एकातिर लाग्दा रहेछन्, यस्तो रहेछ क्या। अब हामी त बौद्धिक हिसाबले विचार विमर्श गरेर समजातीयता, समदूरीयता, समधार्मिकताबाट बाँच्न चाहने मान्छे हौँ। यो जाति भाषा धर्म यस्तो कुरामा वास्तवमा म जोडिन पनि चाहन्न, बोल्न पनि चाहन्न। यस्तो कुरा गर्ने मानिसहरूको सच्चरित्र वास्तवमा मैले देखेको पनि छैन। ढाँट्ने, छल्ने, ठग्ने, अर्कालाई दुःख दिनेहरूले नै मूलत त्यो कुरा गरेको म पाउँछु। त्यहाँबाट धर्म बदनाम भएको, जाति बदनाम भएको मैले बुझेसम्म। जस्तो अहिले तपाईँको मधेसकै कुरा गर्नुहोस्, मधेसको नाममा त्यत्रो विदण्डा गरे, अब अहिले जिरो भयो नि मधेसको प्रतिनिधित्व, यो हरकतले हो। त्यसकारण अब हिन्दू इत्यादि राज्य भन्छन् नि यिनीहरू, त्यही कारणले त्यस्तो भएको। जस्तो योगी नरहरिनाथ चाहिँ गाईको हिन्दुत्वकोलाई लिएर चाहिँ पशुपतिनाथको मन्दिर अगाडि जुलुस गर्न निस्किन्थे, 5जना मान्छे हुन्थे त्यहाँ। 81% हिन्दू छु भन्छन्, एउटा हिन्दूको जुलुस निकाल्नु पऱ्यो भने 5जना आउँछन्। योगी नरहरिनाथ बिचरा पीडित भएर चाहिँ प्राणान्त हुनुभयो। त्यस्तो देश हो यो। अब त्यसो भएको हुनाले अब जसरी चाहिँ अब विगत समयदेखि नै यो रुझान मैले देख्ने गरेको छु। अब एउटा लठैतले त के भनेछ भने, लएर यो प्राडा सुरेन्द्र केसी हर्केको विज्ञ अरे, ल हेर्नुहोस्, एउटा प्रोफेसरलाई जजमेन्ट गर्ने नेपालीहरूको क्षमता कस्तो पीडादायी कुरा, के भनेको होला ल भन्नु त त्यो मान्छेले। यहाँ तपाईँले छुनुभयो भनेदेखि तपाईँ भोलि जिल्लामै गाउँमै हिँड्न सक्नुहुन्न, त्यस्तो छ यिनीहरूको। यो महावीर पुनलाई देखि नसहने मान्छे हो भनिदिन्छ। यस्तो प्रश्नै नगर्नुहोस्, नेक्स्ट प्रश्न गर्नुहोस्।
होइन, अब उहाँले नै सामाजिक सञ्जालमा हालेको, उहाँले नै अब सुतेको, कहिले ढिँडो ओह्रालेको। अब हामीले प्रश्न गरेका छैन। जनजाति भन्नुभयो डाक्टर साहब, जनजाति जनजातिकै एक खालको ऊ पनि छ। हर्क साम्पाङ धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु, महावीर दाजु त्यता लागौँ, चाउचाउ पकाइराखेर ढिँडो उरालेर मन्त्रालयमै सुतेर जुनी नबितोस्। राष्ट्रिय सभामा निदाको कुरा त भाइरल भइरहेछ, उनले स्ट्याटस लेखेर भनिरहेछन्। महावीर पनि त्यसमा काउन्टर रियाक्सन गरिरहेछन्, काम देखाएर मात्र पुग्दैन नि भाइ, हातखुट्टा चलाउने काममा त 100 120 दिन्छु, तर मुख चलाउने कुरामा 100मा 30 पनि मुस्किलले दिन्छु। यस्ता यस्ता कुराहरू चाहिँ काउन्टर।
अनि त्यो अब उनीहरू नै लडाउनु त्यो उनीहरू, किनभने मलाई म यो जातिपाती कुरामा मलाई चासो हुँदैन, किनभने तपाईँलाई हेर्ने दृष्टिकोण जब जातीय हो भने होइन, अब तपाईँलाई हेर्ने दृष्टिकोण एउटा धार्मिक हो भने कसरी टिकिन्छ त? किनभने पछि जातीय र धार्मिक रूपमा समाज ध्रुवीकृत भयो भने, हामी त्यहाँ उभिएका छैनौँ भने हाम्रो जीवधनको रक्षा गर्न को आउँछ त भोलि? सेनाले त्यो काम नगर्ने, प्रहरीले त्यो काम नगर्ने, समाज जातीय आधारमा ध्रुवीकृत हुने, अनि त्यो 3 वर्षको बच्चा बलात्कृत हुने भनेको कुरा त्यहीँबाट आयो नि त। त्यो सब प्रतिशोधबाट आएको भनेर सुनेको छु मैले। त्यति क्रूर हुन्छ प्रतिशोध। त्यस कारणले मलाई यस्तोमा चासो हुँदैन। आफ्नो कुला धर्ममा बसौँ साथी हो। मानव धर्म सबभन्दा ठुलो धर्म हो। मानव भएर जन्मिनु नै मैले देख्दा पर्याप्त छ। बाँकी कृत्रिम कुरा हुन्, राज्य व्यवस्थाले सिर्जना गरेका परिस्थितिहरू हुन्, यसलाई लिएर हामी झगडा नगरौँ। काहीँ विभेद छ, काहीँ शोषण छ, त्यसलाई हामी निर्मूलीकरण गर्दै जाऊँ, सबैलाई समान अस्तित्व दिउँ, एउटा समव्यवहारबाट चाहिँ बाँच्न सिकौँ। बाँकी अब यो जातिपाती यस्तो एकदम जाति 21औँ शताब्दीमा जातिपाती कुरा गरेर लड्ने गाँठे लाज मर्दो, त राई त लिम्बू त मगर, त्यस्तो पनि कुनै एजेन्डा हुन्छ। बाहुनको देशै छैन ल नि त। अनि उनीहरू चाहिँ कस्ता त्यस्तैलाई प्राज्ञ बनाएर हिँड्ने भनेपछि त्यहाँबाट कस्तो चाहिँ के अरे ज्ञान सम्प्रेषण गर्ने त भोलि? योभन्दा घटिया र तुच्छ कुरा पनि केही हुन्छ? त्यस कारण यस्तोमा नलागौँ।
यति धेरै असहिष्णु, यति धेरै चाहिँ अब त्यो मानिसहरूमा आक्रोश, पीडा, त्यस पछाडि यी अनेकन घटना, यो किन छ डाक्टर साहब? ठ्याक्कै अन्तिममा पनि छौँ हामी। यो समाज किन अझै पनि सभ्य, राम्रो, अब पढ्ने त्यो भनौँ न शिक्षाको स्तर पनि त्यो धेरै माथि नै आइसकेको परिस्थिति हुँदा पनि बरु हिजोको चाहिँ कतिपय कुराहरू राम्रो, आजको चाहिँ झन् बिग्रिँदै बिग्रिँदै गएको।
यो त तपाईँ राम्रै प्रश्न गर्नुभयो। मैले यसमा बारम्बार भनी पनि आएको छु, तपाईँ शिक्षित हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। यो दुइटै कुरा भएन भने विवेकी भए हुन्छ। विवेक भन्ने कुरा चाहिँ इनहेरेन्ट मान्छेको अन्तरात्माबाट उत्पन्न हुने कुरा हो। हिजोका हाम्रा पुर्खाहरू शिक्षित पनि थिएनन्, सचेत पनि थिएनन्, तर उनीहरू विवेकी थिए। स्वर्ग नर्क पुण्य पाप इत्यादिबाट उनीहरू समाजलाई हेर्थे। त आजको समाज उपभोक्तावादी भएर गयो, भ्रष्टीकरण भएर। उसले उसँग डिग्री छ, अब महावीर पुन पनि त आफूलाई वैज्ञानिक भन्छन् नि त, उनको सम्पूर्ण कुरा हेर्दाखेरि वैज्ञानिक जस्तो ढाँचा काँचा काहीँ पनि देखा पर्दैन त। त्यस कारण वैज्ञानिक हुनु अर्कै कुरा भयो। फेरि अब सन्दुक रुइतको कस्तो नाम थियो त हिजो, जबसम्म यो बार बार आएन तबसम्म। त्यस कारणले समाजलाई, व्यक्तित्वलाई, राष्ट्रलाई हेर्ने सही दृष्टिकोण नहुनु नै यो झगडाको जड हो। त्यही भनौँ न, अब यो छेत्री बाहुनको कान सब त्यो कस्तो उपहास गरेर यत्रो जनसङ्ख्यालाई जसको भाषाबाट लिखित इतिहास जन्मेको छ, सभ्यता बनेको छ, ती शासकहरू विभेदी थिए, त्यसमा त हामी एक ठाउँ छौँ त। फेरि हामी त जनजातिको पक्षमा छौँ, दलित मधेसीको महिलाको पक्षमा छौँ, छेत्री बाहुन भएर त केही पनि फरक परेको छैन नि। तर तथ्य त बिर्सिनु भएन नि त। त्यस कारण कसरी बनेको हुन्छ त कुनै पनि देशको इतिहास कसरी बनेको हुन्छ, त्यसको निर्माण कसरी भएको हुन्छ, त्यहाँ समाजको विविधता कसरी अस्तित्वमा रहेको हुन्छ र अन्ततः गएर भन्नु पर्यो एउटा राष्ट्रको उद्भव भएको हुन्छ भन्ने चिजलाई सही तरिकाले बुझ्न नसकेपछि यस्तो स्थिति आउँछ। त्यो बुझेपछि जस्तो पश्चिमा मुलुकहरूले पनि त यसरी नै लडे त, मारा मार काटा काट। दोस्रो विश्वयुद्धमा एउटै रस्सामा चाहिँ तपाईँ 5 करोड मान्छेको ज्यान गयो। कति हो भन्नु त, 5 करोड नेपालभन्दा डबल जनसङ्ख्या। अहिले पनि त्यहाँ चाहिँ भिक्ट्री डे हुन्छ अरे क्या मस्कोमा। दोस्रो विश्वयुद्धमा हराएका आफन्तहरू केही आइपुग्छन् कि भनेर यसरी अनुहार हेर्छन् अरे क्या बिचरा। त्यस्तो घाउ हुन्छ युद्धको।
यो बुझाइ चाहिँ पुग्न बाँकी। डाक्टर साहब, यो समय र संवादका लागि आभार।
ल धन्यवाद।